नेपालकी चर्चित मोडलसँग चाहिँ तपाईँको कन्ट्रोभर्सी आयो।
हजुर, भन्नाले
मिस पबीसँग चाहिँ तपाईँको रिलेसनसिप छ भन्ने कुराहरू पनि आयो, त्यसले तपाईँको पारिवारिक जीवनमा असर गरे गरेन?
त्यो चाहिँ यस्तो भयो, खास चाहिँ म पनि छक्कै परेँ किनकि एनपिएल चलिरहेको थियो।
हो हो।
मलाई चाहिँ अगाडि नैदेखि नै मलाई मेरो साथीहरूले मलाई पास दिनुभएको थियो, भिआइपी पास। तर म क्रिकेटको चाहिँ वाउ त्यस्तो बब्बाल म क्रेजी म फ्यान होइन, हेर्छु मनपर्छ। तर जब नेपालले खेल्न थालेर त्यहाँ क्रिकेट रङ्गशाला भएपछि चाहिँ म पनि फ्यान हुन थालेँ, नत्र त्योभन्दा अगाडि चाहिँ फुटबलको चाहिँ म एकदमै फ्यान हो होइन। र तर पनि अब क्रिकेटको मलाई भिआइपी पास दिनुभएको थियो, दिँदाखेरि म दुई तिनवटा म्याच हेर्न चाहिँ गइनँ। त्यसपछि त्यो म्याच हेर्नलाई चाहिँ जाउँ न त भन्ने भयो। अनि म यताबाट जाँदाखेरि एक्लै गएको म।
तपाईँ त मास्क लाएर जानुभएको थियो होइन?
त्यही त म जहाँ पनि मास्क, अहिले पनि तपाईँले मलाई देख्नु भएन इन्टरभ्यू दिन आउँदाखेरि, अघि जस्ट तपाईँ आउनुभन्दा अगाडि यहाँ त्यो हाम्रो दाइसँग भेट्दा मात्रै मैले मास्क खोलेको, अझै पनि यहाँ गोजीमा छ मास्क।
हजुर।
म त्यो मास्क लाउने चाहिँ हेबिट भएछ क्या कोरोना पछि चाहिँ क्या मेरो चाहिँ क्या अब। अनि त्यसपछि अनि मास्क लाएरै गएको थिएँ म। अनि गइसकेपछि माथि भिआइपीमा गइसकेपछि उनीहरूको चाहिँ हाम्रो मिस पबीजीहरूको चाहिँ टिमै रहेछन् क्या, कमेडी दरबारको हाम्रो सुन्दर खनालजी, सजना खनालजी होइन, सबैलाई मैले त्यहाँ देखेको थिएँ।
ए हो।
उहाँहरू एउटा ग्रुप एउटा के भिडियो पनि बनाउँदै हुँदो रहेछ उहाँहरू, त्यहाँ हुनुहुन्थ्यो। म अलग्गै बसिरहेको थिएँ। अनि हाम्रो सुन्दर खनाल भाइले चाहिँ, म भाइ भन्छु, उहाँले चाहिँ मलाई दाइ आउनु न यतै हामीसँगै बसेर हेरौँ न भन्नुभयो। गइसकेपछि त्यहाँ छेउमै बसियो, सबैजना सँगै बसियो, सँगै बसियो, यहाँ हेरियो हेरियो होइन। त्यसपछि कतिले चिन्नेले मसँग पनि फोटो खिच्नुभयो त्यहाँनिर होइन, कतिले उहाँहरूसँग खिचिराख्नु भएको थियो। अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि खेल सकिसकेपछि चाहिँ सिद्धार्थ ब्याङ्कले चाहिँ त्यहाँनिर डिनर गरेर जानको लागि चाहिँ नि भिभिआइपीहरूलाई चाहिँ त्यो एउटा भनौँ न अफर थियो भनौँ न। अनि त्यसपछि लास्टमा ल जाउँ न त डिनर गर्न भनेर हामी सबै नै जान निस्केको हो।
हजुर हजुर।
तर माथिबाट चाहिँ कसले हो त्यो खिच्ने मान्छे त अहिलेसम्म मलाई थाहा छैन हेर्नु होइन। माथिबाट चाहिँ नि अब म मास्कै लगाएको थिएँ होइन, त माथिबाट चाहिँ नि भिडियो खिच्नु भएको छ क्या।
मास्क लाउँदा पनि छोडेनन् है?
माथि पनि छ नि त बस्ने ठाउँ, तल पनि छ।
हो हो हो।
हामी चाहिँ माथि बसेर तल आएको थियौँ क्या खासमा, किनकि तल निस्किनलाई पनि सजिलो हुन्छ डिनर गर्नलाई भनेर। डिनर गर्दा निस्किँदाखेरि चाहिँ हामी दुईजनालाई मात्रै फोकस गरेर भिडियो हालेको रहेछ। तर मेरो पछाडि चाहिँ हाम्रो सुन्दर पनि हुनुहुन्थ्यो, त्यसपछि अरू हाम्रो सजनाजीहरू अरूहरू पनि हुनुहुन्थ्यो नि त आर्टिस्ट त।
हजुर। हो हो हो।
हामी लर्के तात लगाएर कमिलाको जस्तो चाहिँ हामी हिँडिरहेको थियौँ क्या तल जानलाई खानालाई।
हो हो।
तर हामी दुईजनाको मात्रै आयो। आउँदाखेरि चाहिँ नि त्यो एउटा कन्ट्रोभर्सी आयो। तर
अझ के भनेको थियो भन्दा न्युजमा, को हुन् त ती युवक जो युवकसँग चाहिँ मिस पबी डेट गरिरहेकी छिन्, उनका बोयफ्रेन्ड को हुन् भनेर एउटा सस्पेन्स नै राखिएको थियो जस्तो लाग्छ मलाई।
हजुर हजुर, किनकि म त्यो तपाईँको अब म धेरैले चिन्नु पनि भएको थियो मलाई होइन, किनकि मास्क लगाए पनि धेरैले त्यो कमेन्ट्सहरूमा चाहिँ हिमाल सागर भनेर चिन्नु भएको थियो होइन।
मास्क लाउँदा पनि।
अनि त्यो यति धेरै न्युज आयो कि त्यो बनाउनु पर्ने कारणै थिएन खासमा, तर यति धेरै आयो कि म आफैलाई पनि त्यो दिन म भिडियो सुट गरिरहेको थिएँ, अलिकति प्रेसर पनि भयो। र अनि इन्टरभ्यूको लागि पनि मलाई फोन कल्सहरू आएको आयो, घर चिन्नेले त मलाई चिन्नुहुन्छ नि त, मिडियाका साथीहरू त धेरै हुनुहुन्छ म होइन, मेरो नजिक पनि होइन, उहाँले त हिमाल सागर भनेर त चिनिहाल्छ आँखाले पनि, मास्कै लाए पनि।
हो हो।
अनि तर त्यो मास्क चाहिँ म लाएरै हेरिरहेको थिएँ, जतिखेर पनि मेरो लाउने हेबिट भएर हो खास चाहिँ, कुनै लुकाएको होइन, कुनै त्यो गरेको पछि होइन। तर त्यसरी आइसकेपछि अनि मिडियाले चाहिँ मलाई फोन गरिसकेपछि त्यो दिन म सुटिङमा थिएँ। अनि म भनेको थिएँ, जे हो त्यही भनेको थिएँ, किन तपाईँले अहिले मलाई सोधेपछि नि मैले भनेँ नि त, किनकि अनि त्यो यस्तो होइन, यस्तो हो, यस्तो तरिकाले त्यहाँ अचानक सडनली भेट भएको थियो भनेर खास सडनली भेट भएको मात्रै हो।
हो। अब यो न्युज त यस्तो मजाले भाइरल भयो है, तपाईँलाई चाहिँ तपाईँको वाइफले चाहिँ के हो यो भनेर क्वेसन गर्नुभयो कि गर्नु भएन?
हजुर, त्यस्तो केही पनि भएन, किनकि अब त्यो कुरा त अब समाजमा या त साथीभाइहरूले मलाई लिङ्क पठाउने त्यो कुराहरू त भइ नै हाल्छ होइन। त्यो हुँदाखेरि अब त्यो चाहिँ खास अब त्यसरी गएको पनि होइन र त्यो इन्टेन्सन पनि होइन होइन।
रिलेसनसिप पनि होइन।
र तर अब त्यसरी आइदियो त्यो मलाई पनि थाहा थिएन होइन। थाहा नभइसकेपछि त्यो कुराहरूलाई चाहिँ नि यो यस्तो भनेर यथार्थ भन्नको लागि त खास त्यो ठुलो कुरो भएन।
अब यही विषयमा चाहिँ त्यो न्युज निकालेका मिडियाहरूसँग कुरा भयो?
त्यो न्युज निकालेको मिडियासँग चाहिँ मेरो कुरा किन भएन भन्नुहुन्छ भन्दाखेरि मैले त्यो कुरालाई वास्तै गरिनँ क्या। किन भन्दाखेरि जति कोट्यायो झन् त्यो किनकि केही हुँदै होइन, त्यसलाई किन कोट्याउने भन्ने लाग्यो क्या मलाई।
हो।
त्यो भएर त्यो सबै त्यो अब लगभग तपाईँको 70-80वटा मिडियामा आएको थियो होला त्यो न्युजहरू, मैले पनि देखेँ। अब त्यो मिडियाहरूको साथीभाइलाई म चिन्दा पनि चिन्दिनँ होइन। त्यो मिडियालाई अब खोतलेर त्यो के के न जस्तो त्यो मैले पुरै। अब
मिस पबी तपाईँलाई कस्तो लाग्छ?
मिस पबीजी चाहिँ कस्तो भन्दाखेरि उहाँको र मेरो चाहिँ मेरो फर्स्ट म्युजिक भिडियो आहा कति राम्री भन्ने गीतमा हामी सँगै खेलेको पनि थियौँ। 2023को कुरा हो। त्यो भिडियो खेलिसकेपछि सेकेन्ड भिडियो एउटा मै राजा तिमी रानी, हामी दुईवटा म्युजिक भिडियो खेलेको छौँ जस्ट।
र उहाँले अर्को एउटा मेरो गीतमा चाहिँ मुस्ताङमा पल्सा भाइ र मिस पबी उहाँहरूले चाहिँ एउटा मेरो गीतमा, मैले नै गाएको गीतमा त्यो गीत हिट पनि भयो, राम्रो पनि भयो। अनि त्यो गीतमा खेल्नु भएको छ, जम्मा तिनवटा गीतमा खेल्नु भएको छ मेरो गीतमा। अब एउटा इन्डस्ट्रीमा भइसकेपछि उहाँ एउटा राम्रो साथी पनि होइन, र प्लस अब कहिलेकाहीँ भेट हुन्छ।
हजुर।
अब अस्ति कमेडी दरबारमा उहाँले मलाई बोलाउनु भएको थियो होइन, गेस्टको रूपमा, त्यहाँ भेट भएको थियो। जस्ट एउटा काम गर्ने एउटा साथी भनौँ न, अब काम गर्दाखेरि नपर्दाखेरि त अब त्यो फगटिया अब सबैजना सबै ठाउँमा बिजी नै हुन्छ हेर्नु।
हो, अरू केही पनि होइन, यी सबै हल्लाहरू मात्र हुन्।
न न न न न, सबै यो सबै हल्लाहरू हजुर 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 हजुर, सबै कुराहरू।
तपाईँ यति ओपनली भनिरहनु भएको छ म म्यारिड हो, म मेरो श्रीमतीसँगै बस्छु भनिरहनु भएको छ, तर मिडियाहरूले यस्तो बनाइदिइरहेछन् कि तपाईँको साँच्ची नै रिलेसनसिप हो।
ए नै नै, त्यस्तो केही पनि होइन, त्यस्तो केही पनि। म किनभने म कहिले कन्ट्रोभर्सीमा आउने मान्छे पनि होइन, जे हो यथार्थ बोल्ने मान्छे पनि, मलाई ढाँट्न पनि आउँदैन।